नमस्कार अनि स्वागत छ कोट अनलाइनको विशेष संवादमा। म थम्मन थापा। आज हामीले कार्यक्रम विशेष संवाद अन्तर्गत अन्तरङ्ग कुराकानीमा फरक विषय, फरक व्यक्ति अनि फरक प्रसङ्गमा विशेष संवाद गर्ने जमर्कोमा जुटिराखेका छौँ। यति बेला म पोखरामा छु र गलकोट समाज पोखराले विगतदेखि एउटा सामाजिक संस्थाको रूपमा आफूलाई अगाडि बढाइराखेको छ। यसै सन्दर्भमा आज हामीले सामाजिक संस्था गलकोट समाज पोखराका अध्यक्ष राधिका खत्रीज्यूलाई कार्यक्रम विशेष संवादको अन्तरङ्ग कुराकानीमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, आजका अतिथि राधिका खत्रीज्यूलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छु।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
दिनहरू अब कसरी बिताउने हो, अब घरासी काम अनि समाजतिर यसै गरी बितिरहेछन्।
अब तपाईँ उमेरले पनि 52 वर्षमा अहिले रनिङ हुनुहुन्छ र पनि आफ्नो घरधन्दासँगै होइन समय व्यवस्थापन गरेर फेरि सामाजिक काममा पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर हजुर
एउटा सामाजिक संस्था गलकोट समाज पोखराको जिम्मेवार पदमा रहेर चाहिँ कार्य सम्पादन गरिरहनु भएको छ।
हजुर।
अब हामी सुरुमा तपाईँको बाल्यकाल कसरी बित्यो यताबाट सुरु गरौँ न।
बाल्यकाल त अब खेल्ने ऊ बेला अब म त स्कुल नै पढ्थेँ। स्कुल जाने, घरमा आउने, हामी दुई बहिनी मात्रै थियौँ। आमा ऊ बेला त मेलापाता गर्न पर्ने, बा आमा हामी सबैले काम गर्नु पऱ्यो नि त गाउँमा त।
हजुर।
काम गर्ने, अब यताउति गर्ने, काम गर्ने, स्कुल जाने, यस्तै गरेर बित्यो बाल्यकाल।
अनि अब 2070 सालमा स्थापना भएको गलकोट समाज पोखरालाई यति बेला तपाईँको काँधमा जिम्मेवारी छ, तपाईँले हाँकिरहनु भएको छ।
हजुर।
अहिलेसम्म संस्थाले के के कामहरू गर्यो यो स्मरण गराउनुहोस् न।
अहिलेसम्म अब हाम्रो 2070 सालमा स्थापना भयो, 71 सालमा दर्ता भयो। त्यसपछि अब विगतका दिनहरूमा गर्दै गर्दै अब हाम्रो म उपाध्यक्ष पहिला सदस्यमा रहेँ। त्यसपछि दर्ता गर्ने बेला संस्था दर्ता गर्ने प्रक्रियामा महिला उपाध्यक्ष चाहिन्छ भन्ने हिसाबले म उपाध्यक्षमा रहेर आजसम्म गर्दै आएँ। आजभन्दा अघिल्लो अधिवेशनमा म उपाध्यक्ष हुँदै गर्दा फेरि अब म फेरि अध्यक्ष पदमा रहेर मैले पनि केही गर्नुपर्छ, महिलाले पनि केही गर्नुपर्छ, अहिलेसम्म म संस्थामा हिँडेँ, म नि एकचोटि अध्यक्ष हुनैपर्छ भन्ने मेरो हिसाबले म अध्यक्ष भएँ। र हामीले पहिल्यैदेखि हाम्रो सुरुमा तदर्थ समितिमा हाम्रो निर्प्रसाद सर आदरणीय गुरु तदर्थ समितिको अध्यक्ष हुनुभयो। त्यसपछि दर्तामा हाम्रो हिरा मामा हिराबहादुर खत्री आदरणीय मामा उहाँ हुनुभयो। त्यसपछि हाम्रो मिनबहादुर दाई हुँदै हुँदै गर्दा हाम्रो खडकबहादुर थापा, त्यसपछि मेरो पालो आयो। मैले संस्थामा मैले नि केही गर्नुपर्छ, मैले घरको धन्दा यताउति चाँजो पाँजो मिलाएर समाजमा मैले नि केही गर्नुपर्छ भन्ने मलाई मनसाय आयो। त्यसपछि म अध्यक्षको पद म जिम्मेवार काँधमा हस्तान्तर ल्याएँ। ल्याएपछि हामीले काम समाजको लागि र विशेष गरी अब गलकोटकै क्षेत्रको विकासको लागि र यहाँ हामी सबैजना गलकोटे आएपछि पहिला हामी आउने बेला त थोरै थियौँ हामी, पछि पछि गर्दै अहिले हामी कम्तीमा 700 जना छौँ दर्तै भएका, दर्ता नभएका कति हुनुहुन्छ, आउने क्रम जारी नै छ। विगत पहिला पहिला हाम्रो अफिस थिएन, यसरी जुटियो होइन, कहिले कता कहिले कता। हाम्रो यो स्वर्गीय गुमान सिंहकोमा नि हामी अफिस कोठा ल्याएर उहाँले फेरि दिनुभयो। उहाँलाई नि मैले स्मरण गर्न चाहेँ, उहाँको स्वर्गमा बास होस्। उहाँको कोठामा हामी लगभग 2-3 वर्ष उहाँ त्यो अफिसमा चलाइयो। त्यसपछि हाम्रो देव खड्काको घरमा हामीले चौथे अफिस चलाइदियो। अनि राज थापाकोमा नि हामीले गरियो। गर्दै गर्दै अब हामीले समाजको लागि एउटा भवन हामीलाई आवश्यक छ भन्ने हिसाबले हामीले जग्गा खरिद गऱ्यौँ। सबै गलकोटे हामीसित सबैसित पैसा उठाएर एउटा घडेरी बन्दोबस्त गऱ्यौँ अनि भवन सम्पन्न गऱ्यौँ अघिल्लो कार्यकालमा। अनि अब फेरि भवन मात्रै गराएर त भएन, त्यसलाई त फेरि संरक्षण गर्न पर्यो, यताउति गर्न पर्यो, सबै अब भित्र बाहिर त्यो ठाँटी मात्रै गरेर त भएन भनेर अब अहिले अब हामीलाई पार्किङ पनि आवश्यक छ। यता आडापाडामा जग्गा नभएपछि त पछि त बस्ती बढ्दाखेरि त हामीलाई त समस्या हुन्छ, त्यो पनि हामीले सोध्दैछौँ। पाएसम्म अब जग्गा पनि हामीले खरिद गर्दैछौँ। अब यदि कसै जग्गा पाइएन भने पनि हामीले अब तल्लो हलमा पार्किङ गरेर माथिल्लो तला हामीले अफिस बनाएर हामीले व्यवस्थित गर्दैछौँ। यही नै हो।
तपाईँ एउटा महिला पनि हो होइन, एउटा समाजको नेतृत्व गर्दै गर्दा आफ्नो घरको कामधन्दा त छँदैछ, त्यसबाहेक पनि सामाजिक काममा तपाईँ उत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर।
समय व्यवस्थापन कसरी गरिरहनु भएको छ?
ए समय व्यवस्थापन भन्नुपर्दा त जहाँ इच्छा वहाँ शक्ति हुन्छ अरे। इच्छा हुन पर्यो, आफ्नो भित्रैबाट इच्छा, मैले समाजमा नि केही गर्नुपर्छ, मैले महिला भएर घर मात्रै चुलो चौको, अहिले त हाम्रा कुना कन्दराका सबै महिलाहरू बाहिर निस्किसक्नु भएको छ। अहिले अब कोही कोही हुनुहोला, नत्र इच्छा आयो भने समय व्यवस्थापन अटोमेटिक हुन्छ।
अनि अब तपाईँ भनौँ न एउटा महिला हुँदै गर्दा तपाईँको एउटा महिलालाई समाजको लागि जुन सामाजिक कामहरू गर्दै गर्दा कतिको चुनौती आरोह अवरोहहरू हुँदो रहेछ? तपाईँ लामो समयदेखि पनि सामाजिक क्रियाकलापमा सक्रिय हुनुहुन्छ, तपाईँको अनुभव सुनाइदिनुहोस् न।
अब सामाजिक सेवा त अब राम्रा कुरा नराम्रा कुरा त त्यो भइहाल्छन्। अब त्यसमा साथ सपोर्ट नै छ, घरबाट पनि साथ सपोर्ट छ, संस्थाका मेरा कार्य समितिबाट पनि साथ सपोर्टै छ। अब कुनै कुनै कुरामा त अब जम्मै विखण्डन मात्रै गर्ने कुरो छैन होइन, कुनै कुनै कुरामा त अब हुन्छन्, कोही खुट्टा तानिदिने हुन्छन्, कोही यसले नगरे हुँदो हामीले गर्दा पनि भन्ने नि हुन्छन्, त्यो त अनेकौँ हुन्छन्। सबैसित सबैको मन जितेर आफूले सबैलाई सकारात्मक सोच ल्याएर हिँड्ने हो भने पक्कै पनि सहजै हुन्छ जस्तो लाग्छ मलाई, सहजै भएको छ।
अहिले परिवारमा कतिजना हुनुहुन्छ?
हामी परिवारमा अहिले सासुआमा हुनुहुन्छ, मेरा दुईवटा नाति नातिना छन्, अनि छोरा बुहारी उता विदेशतिर हुनुहुन्छ, जेठो छोरो जेठी बुहारी, कान्छो छोरो कान्छी बुहारी उता जापानमै हुनुहुन्छ।
हजुर।
अहिले हामी यहाँ घर भन्नुपर्दा सासू, म, दुईवटा नाति नातिना, एउटा काम गर्ने बहिनी छन्। त्यति
अब तपाईँको भनौँ न परिवारमा पनि तपाईँलाई चाहिँ राम्रै साथ सपोर्ट चलिरहेछ र तपाईँ अगाडि बढिरहनु भएको छ।
छ।
अब पहिलाका दिनहरूलाई स्मरण गरौँ होइन, पहिला तपाईँ जस्तो गलकोटको सन्दर्भमा तपाईँले थाहा पाउँदा, तपाईँले जान्ने हुँदा कस्तो थियो गलकोट, अहिले कस्तो छ?
हामीले थाहा पाउँदा हामीले जान्ने हुँदा त हाम्रो कुरा त के गर्ने हो र अब होइन। हामी अब हटियामा, मैले हटिया पढेँ, हटिया आउँदाखेरि पनि अब हामीले त मोल बोकेर खेता मोल घोप्टाएर अनि अब त्यस्तो गर्नु पर्थ्यो। त्यति दुःख त मैले खासै गरिनँ, म स्कुल पनि हिँडेँ। र पहिलाको गलकोट र अहिलेको गलकोटमा त पोखरा गलकोट बराबर जस्तो देख्छु मैले। अहिले त गलकोटमा धेरै विकसित भएको छ। गाउँ कुना कन्दरामा अब स्वास्थ्य चौकीहरू, अब हस्पिटल र हाम्रो अब त्यत्रो नगर हस्पिटल छ होइन। ऊ बेला अब यसो केही भयो भने बागलुङ पोखरा आउनु पर्थ्यो, गाडीको उत्तिकै सुविधा छ, हामी जता जान नि गाडीको व्यवस्था छ। धेरै विकसित भएको छ अहिले त, पहिला र अहिलेमा त धेरै विकसित, मलाई त धेरै विकसित भएको लाग्छ गलकोटमा।
अब गलकोट समाज पोखराको तपाईँ अध्यक्ष हुँदै गर्दा होइन, अब तपाईँहरू एउटा गलकोटको पनि समग्र विकास र पोखरामा हुने गलकोटेहरूको पनि समग्र विकासको लागि यो संस्था स्थापना गरेर आज निरन्तर संस्था अगाडि बढी नै रहेछ, आफूलाई अब्बल साबित गर्दै सक्रियता पनि उत्तिकै बढाइरहेको छ।
हजुर, हो, हजुर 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 हजुर
तपाईँहरू अब गलकोटमा अहिले स्थानीय सरकार पनि छ, यो गलकोट समाज पोखराले स्थानीय सरकारसँग अथवा गलकोटको विकासको लागि कस्ता कस्ता कामहरू सहकार्य सहजीकरण के गरिरहेछ, के छ?
हजुर। अब स्थानीय सरकारसित नि अब हामीले अहिले हालै एउटा स्वास्थ्य शिविर गऱ्यौँ। विगत वर्षहरूमा नि हामीले गर्दै गर्दै स्वास्थ्य शिविर हामीले गलकोट समाजबाट जुन पोखरा आउन नसक्नुहुने होइन, कुना कन्दरामा रहनुहुने, अहिले त पोखरा र उहाँ टाढा छैन, नजिक छ, उहाँहरूसित गएर एउटा स्वास्थ्य शिविर गऱ्यौँ। स्थानीय सरकारसित पनि हामीले समन्वय गरेर होइन, हामीले विशेष गरी अब जापान संस्थासित समन्वय गरेर जापान अनि हामी गलकोट समाज जापान, गलकोट समाज पोखरा अनि मेडिप्लस ट्रामा सेन्टरको उसमा अनि र गलकोट नगर स्थानीय सरकारसित नि हामीले केही बजेट माग्यौँ। हामीलाई उसको के अरे गाडी भाडा मतलब ट्राभलको व्यवस्थापन गर्नुभएको थियो, उहाँले हामीलाई निकास पनि गरिसक्नु भएको छ। यस्तै गरेर गऱ्यौँ। अबका दिनमा नि हामीले स्थानीय सरकार गलकोटको माया हामीलाई अति नै छ, जुन सरकार आए पनि हामी र उहाँ समन्वय गरेर नै काम गर्नेछौँ। आजको दिनमा पनि मलाई संस्थाको माया छ, संस्थाप्रति काम गर्ने जागरुक छ र मलाई स्वास्थ्यले साथ दिएसम्म र म रहन्जेलसम्म पनि म समाजसेवामा नै लाग्नेछु भन्ने मेरो
अब थोरै म प्रसङ्ग बदल्छु।
हजुर
गलकोट समाज पोखराले गलकोटबाट जुन बिरामी हुँदा उपचारको लागि आउने नागरिकहरूका लागि फेवासिटी हस्पिटलमा केही सहुलियत प्रदान गरेको छ भन्ने मैले जानकारी पाएको छु।
गरेको छ। हजुर हजुर।
यो बारेमा जानकारी गराउनुहोस् न।
हो, अब गलकोटबाट यहाँ आउने जस्तो फेवा सिटीमा छ, हाम्रो पहिला सामुदायिकमा पनि थियो, सामुदायिकमा अहिले छैन, अनि मेडिप्लस ट्रामा सेन्टरमा नि छ। उहाँबाट जो बिरामी आउनुहुन्छ उहाँहरूलाई छुटको व्यवस्था हामीले गलकोट समाजले विगतका वर्षहरूबाटै गर्दै आएका छौँ, अहिले पनि भइरहेको छ। र गलकोटबाट जो अलि नाजुक बिरामी आउनुहुन्छ नि, उहाँलाई हामीले अब संस्था पनि अब त्यति मजबुत नभइसकेको कारणले गर्दाखेरि 5000 रुपियाँ हामीले उहाँहरूलाई जो नाजुक आर्थिक अवस्था कमजोरी हुनुहुन्छ उहाँहरूलाई हामीले सहयोग पनि गर्दै आएका छौँ।
आर्थिक अवस्था कमजोर भएको।
र अब संस्था पनि अलि मजबुत हुँदै गयो र संस्थामा आय आर्जन पनि अलि थपिँदै गयो भने अलि अब बढ्ने कुरो त अब छँदैछ, हामीले त्यो व्यवस्था गरेका छौँ।
अब तपाईँ एउटा महिला पनि होइन र समाजसेवामा गरिरहँदा तपाईँले लामो समयको अनुभव पनि बटुलिरहनु भएको छ, अहिले कतिको महसुस गर्नुहुन्छ? यदि तपाईँ साँच्चै भनौँ न अब तपाईँको अन्य क्षेत्रमा प्रवेश गरेको भए आज तपाईँ चाहिँ गलकोट समाज पोखराको अध्यक्ष हुनुहुन्थ्यो कि हुनुहुन्थेन होला, के लाग्छ तपाईँको अनुभवले के भन्छ?
अब जिन्दगीका उतार चढावहरू त अब मैले भोग्दै आएको छु, अब त्यो नभनौँ होइन तिनी कुराहरू। अब यहाँ आएर नि अब ठिकै छ, मेरो पेन्सन छ, खाने हो बस्ने हो, घरै बस्ने हो, यस्तै बस्ने हो भनेपछि म समाजको अध्यक्ष हुन्थिनँ अहिले। किनकि अब उहाँ पनि हामी सानैदेखि यो वंशाणु उति जाने रहेछ कि बाबाले पनि समाजसेवामा त्यतिकै ध्यान दिनुहुन्थ्यो र मेरो आमाले पनि, र अहिले भाइले पनि उत्तिकै उस गरे समाजसेवाप्रति चासो छ र मलाई पनि चासो भित्रैबाट जागेर अब म यसरी हिँड्थिनँ, घरैभित्र बस्थेँ भने त यसरी गलकोट समाजको अध्यक्ष त हुन पाउँथिनँ, म बुझ्ने थिइनँ नि त मैले केही कुरा। आउन बित्तिकै बागलुङ समाज थियो, बागलुङ समाजको आजीवन सदस्य बनियो। त्यसपछि बागलुङ समाज हुँदा हुँदा अब फेरि गलकोट समाज संसारभरि गलकोट समाज खोल्ने काम ऊ भयो। अनि त्यसपछि हामीले पनि पोखरामा खोल्नुपर्छ भनेर अनि अग्रज व्यक्तित्वज्यूहरू सबै जम्मा भएर खोलिदियो। खोलेपछि अब म संस्थामा जाँदै जाँदै हिँड्दै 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 गर्दाखेरि मैले सब बुझेँ। पहिला म बागलुङ समाजमा नि बसेँ, अनि अब यो संस्थामा नि म धेरै वर्ष उपाध्यक्षको रूपमा रहेर काम गरेँ र अहिले अध्यक्ष हुने मौका पाएँ। घरभित्र बसे भए यो हुन्थेन। र मैले दिदीबहिनीहरूलाई पनि अहिले त सबै विकसित हुनुभएको छ, सबै पहिला पहिला त आफ्नो अगाडि उभिएर नाम भन्न नि कठिनै हुन्थ्यो, गाह्रो हुन्थ्यो। अहिले दिदीबहिनीहरूले पनि बोल्न सक्नुहुन्छ र अझै आफ्नो महिला सशक्तिकरण अझै अझै जिम्मेवार अझै बढोस्। अब सबै महिला दिदीबहिनीहरू सके त राष्ट्रपति नि भइदो रहेछ नि त। भनेपछि हामी समाजमा त किन पछि पर्ने, घरको काम त हाम्रो सधैँ हुन्छ, बालबच्चा हामी सबैका छन्, समयलाई म्यानेज गरेर हामीले आत्मशक्ति बढो, हामीले मैले केही गर्छु भन्ने भयो भने त्यो अटोमेटिक समय मिलाउन सकिन्छ, गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब मैले थोरै एउटा कुरा जान्न चाहेँ, तपाईँ एउटा भनौँ न महिलाले यति बेला गलकोट समाज पोखरा हाँकिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ होइन।
हजुर।
हाम्रो समाजमा आज पनि कतिपय महिला दिदीबहिनीहरू अलिकति भनौँ न सामाजिक क्षेत्रमा अलिकति स्तर उठ्न नसकेको, अब हामी अलिक बढी तपाईँको चाहिँ भौतिक विकासमा अलिक केन्द्रित हुन्छौँ, भवन बनाउने, बाटाघाटा राम्रा भएनन् भन्ने भौतिक पूर्वाधारमा अलिक बढी केन्द्रित भएको अवस्थामा गलकोट समाज पोखराले महिला दिदीबहिनीहरूको लागि, तपाईँ आफू महिला भएको नाताले मैले यो प्रश्न तपाईँलाई गर्दैछु, सामाजिक चेतना स्तरका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, तालिमहरू, त्यस्ता खालका कार्यक्रमहरूलाई पनि अगाडि सारिरहनु भएको छ कि के छ?
हो, हामीले साह्रै छौँ यो कुरा पनि। एकचोटि हामीले हाम्रो भवनमै 2 दिने तालिम हाम्रो 14 नम्बर वडाले दियो, तर हाम्रा दिदीबहिनीहरू, दिदीबहिनी दाजुभाइ सबैलाई हामीले निमन्त्रण गरेका थियौँ। जतिजना उपस्थित हुनुभयो उहाँहरूले ज्ञान ल्याउनु भयो होइन। अब अन्य क्षेत्रमा पनि अब कोही तालिम पाएपछि जाने, यही हो क्या हाम्रो। अब हुन त अहिले दाजुभाइ समाज, टोल समाज होइन, आफ्ना आफ्ना समाज छन्, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो समाजबाट। अब म पनि यहीँ आमा समूहमा छु, विगत आएदेखि हाम्रो 60 सालमा जो पोखरा यहाँ आएँ म, त्यहाँबाट म आमा समूहमा नि आबद्ध छु, सहकारीमा नि आबद्ध छु, गलकोट समाजमा नि छु। हाम्रा दिदीबहिनीले पनि चासो ल्याउन पर्यो क्या, यस्ता कार्यक्रम आएको छ है दिदीबहिनीहरू। जस्तो भनौँ अहिले हाम्रो मादल बनाउनेमा कस्तो वडाले फोकस गरिराखेको छ, दिदीबहिनीले पनि चासो ल्यायो भने त हामीले पक्कै पनि गर्नुपर्छ। दिदीबहिनीले चासो ल्याउनु पर्यो यो कुरामा त। दिदीबहिनी हामी पनि अगाडि बढ्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्न पर्यो। र पुरुष दाजुभाइ भाइहरूले पनि महिला दिदीबहिनीहरूलाई प्रोत्साहन दिन पर्यो होइन। अगाडि सार्न त पुरुष दाजुभाइको नि हात हुन्छ नि, एक्लै त केही पनि हुन्न नि त, हामी मिलेर जाने हो नि त। महिलाको सम्मान पनि गर्न जान पर्यो। जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको इज्जत हुन्छ, त्यहाँ सबै कुरा राम्रो हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। यति बेला देश विदेशबाट जसले गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानी हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ र आगामी योजनाहरू पनि के छन् अब गलकोट समाज पोखराका, यो जानकारी गराउनुहोस् न।
हजुर, सम्पूर्ण यो गलकोट अनलाइन हेरेर बस्नुहुने दर्शक श्रोता भनौँ, बाबा आमा दाजु भाइ दिदी बहिनी, देश विदेशमा बस्नुहुने सम्पूर्णलाई यो कार्यक्रममा जोडिएर यो कार्यक्रम हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी मलाई अब यी मेरा मनका कुरा, समाजका कुरा यहाँ व्यक्त गर्ने अवसर दिनुहुने हजुरलाई धेरै धेरै धन्यवाद। थम्मन थापा भाइलाई धेरै धेरै धन्यवाद विशेष गरेर। र हाम्रो अब भावी योजना भनेको अब हामीले अहिलेसम्म त गरिराखेका छौँ भाइचाराको नाता, जिउँदो जनता मर्दो मलामा होइन। अब पहिला पहिला अहिले हामी गलकोटे पूजामा होस्, गलकोटे छौँ, मर्दा होस्, हामीलाई कुनै दुःख छैन। बरु गाउँमा मलामी त्यति हुन्नन् होला, हाम्रो यहाँ त्यति मलामी हुन्छ। र भावी योजना पनि हाम्रो संस्थाप्रतिको माया मेरो आज पनि रहनेछ र भोलि पनि रहनेछ। अबका योजना अब अझै अझै विकसित हुँदैछ नि त देश। अब अझै अब हाम्रो त्यो भवनमा अझै विकसित हुने, हामीलाई पार्किङको आवश्यक छ, जग्गा जमिन जोड्ने कुरादेखि ल्याएर अनि यहाँ के के काम हुन्छ गलकोटसित समन्वय गरेर हुन्छ, स्थानीय सरकारसित। गण्डकी प्रदेशमा छौँ हामी होइन, गण्डकी प्रदेशमा छौँ। गण्डकी प्रदेश सरकारलाई पनि हाम्रो समाजपट्टि ध्यान जाओस्। अहिले पनि मैले हाम्रो समाजलाई थोरै भवन मेन्टेनेन्सको लागि थोरै कुरा हाम्रो मान्य जित शेरचनज्यूलाई मैले राखेको थिएँ। अबका दिनमा पनि गर्दा फरक पर्दैन, मैले उहाँसित कुरो राखेको थिएँ, केही न केही उहाँहरूको ध्यान हामीमा जाओस्। हामीले पनि अबका दिनमा, अब हाम्रो 2 वर्षको कार्यकाल हो, मेरो कार्यकाल अब पुरा हुँदैछ, अधिवेशन हुँदैछ हाम्रो। हुनसक्छ कार्यकाल थप्ने मनसाय त थियो, तर पनि सबै सधैँ एउटैले नै हुन्न, घरायसी काम हुन्छ नि त मेरो पनि। त्यही भएर अबका दिनहरू अब आउने हाम्रो अध्यक्षज्यूले राम्रो गरेर अझै अगाडि अझै सुनमा सुगन्ध थप्दै जानुहुनेछ भन्ने मैले मनसाय आशा राखेको छु। यही नै हो मेरो कुरा।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार।